वीर गोर्खालीको छोराहरू हौँ। मेरो रगत उम्लेको छ कि तपाईँहरू भाग्ने पनि ठाउँ नपाउला। राजसभाको पनि आयु लामो छैन। तपाईँले सोचेको जस्तो कमजोर छैनौँ। हिजोको दिनमा तानाशाही जसरी बाटोमा हिँड्दा लौरो छोएको न्युमा जसरी तपाईँले कारवाही गर्नुहुन्थ्यो, अब त्यो अवस्था छैन। तपाईँ यदि चाहनुहुन्छ भने बौद्धिकतामा बहस गर्नु। त्यो व्यक्तिलाई तपाईँ ढेँडो बाँदरले त्यस्तो भन्न सुहाउँछ? तपाईँ बरु गोरुको मासु खान्छ होला। तपाईँको अनुहार हेर्दा अझै नेपालीले इन्डियाले रोजगार नदिएको भए नेपाली भोकै मर्थ्यो रे। तपाईँ मर्थ्यो होला, हामी मर्दैनौँ। हामी वीर गोर्खालीको छोराहरू हौँ, हामी गोर्खालीको छोराहरू, गोर्खालीको सन्तान हौँ। इन्डियाले नाकाबन्दी गरे पनि, चाइनाले नाकाबन्दी गरे पनि, हामी नेपालको पवित्र पानी खाएर पनि हामी बाँच्न सक्छौँ, तर हामी कसैको गुलामी हुन सक्दैनौँ। हामी आशा गर्थ्यौँ कि तपाईँले त दलितको मुद्दालाई बोल्ला, हाम्रो पनि एउटा दलितको माननीयज्यू हुनुहुन्छ। अब त योभन्दा पहिला दलितहरू सबै सुतेका थिए, अब त हाम्रो दलित पनि मन्त्री बन्ने लायकको जानुभएको छ भनेको त तपाईँ त मन्त्री त कुलङ्गर, झन् पहिलाको मन्त्रीहरूभन्दा पनि, पहिलाको दलित अभियन्ताहरूभन्दा पनि झन् कुलङ्गर भएर तपाईँले के नसुनेकै हो? तपाईँले दलितको भोटबाट तपाईँ दुई तिहाई ल्याउँदै गर्दा यदि कुनै पनि सरकारलाई सबैभन्दा सहयोग कुन समुदायले गरेको छ भने दलित समुदायले गरेको छ। राजसभाको दुई तिहाई आउने प्रमुख कारण भनेको सबैभन्दा बढी दलित समुदायहरूले राजसभालाई विश्वास गरेर अब त साँच्चीकै हामीले समाजमा समान हक पाउँछौँ होला, हामीले पनि रोजगार पाउँछौँ होला, जातीय आधारमा हामी हेपिनु पर्दैन होला भनेर सबै दलितहरूले भोट हालेका थिए। अनि अझै पनि मन्दिर छोएकै न्युमा कुटाइ खान पर्ने, बिहे गरेको न्युमा जीवन दिनुपर्ने हो भने राजसभाको पनि आयु लामो छैन। विशेष गरी प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु, माननीयज्यूलाई, तपाईँ देशको अभिभावक हुनुहुन्छ, तपाईँ राजसभाको मात्रै प्रधानमन्त्री हुनुहुन्न। जति पनि व्यक्तिहरू अन्यायमा परेको व्यक्तिहरूलाई तपाईँले बोल्नुपर्छ। तपाईँको प्रहरी प्रशासनले सोधपुछको न्युमा लगेर तपाईँ सातौँ दिनसम्म, सात-सात दिनसम्म तपाईँ हिरासतमा राख्ने, यो त अति भएन। उहाँले त्यस्तो के गल्ती गरेको थियो? उहाँले क्षमा याचना गरिसक्नु भएको थियो। के दलितको बच्चाले क्षमा पनि माग्न नपाउने हो? उहाँले बोलेको कुरालाई यदि समुदायमाथि आँच पुगेको छ भने म यसमा क्षमा याचना गर्न चाहन्छु उहाँले भनिसक्नु भएपछि पनि तपाईँ अझै पनि उहाँलाई दुःख दिने। म विशेष गरी संवाद डबली मार्फत अहिलेको अवस्थालाई यसरी एउटा व्यक्ति हिरासतमा जाँदै गर्दा यदि हामी कोही पनि नबोलेको हो भने त उहाँहरूले वर्षौँसम्म सडाउने रहेछ। अब श्रम संस्कृति पार्टीको कार्यकर्ताको हिसाबले म के भन्न चाहन्छु भने सबै दलितहरूलाई तपाईँहरूको एउटै मात्र आशा, तपाईँहरूको एउटै मात्र भरोसा भनेको अबको विकल्प श्रम संस्कृति पार्टी नै हो। अब हामी बोल्नेछौँ, कोही पनि अन्यायमा परेको छ भने तपाईँहरूले बोल्नुहोस् र तपाईँहरूलाई सरकार सामुन्ने तपाईँहरूलाई त्यो अन्यायबाट न्याय दिने काम हामी गर्नेछौँ, घुँडा टेकाउनेछौँ। कसैले बोलेको भरमा जातिकै आधारमा ती व्यक्तिहरू हिरासतमा पुग्ने छैनन्। अहिलेको घटनाक्रमलाई जसरी सीमा विवादमा हामी अगाडि बोलिरहेका छौँ, ती अन्धभक्त व्यक्तिहरूलाई यी कुराहरू राजसभाको विषयमा, सरकारको विषयमा बोल्दा ती अन्धभक्तहरूले त हामीलाई गाली गर्ने नै भइहालेन्। यिनीहरू देश बेच्दा पनि यिनीहरू खुसी हुने ती अन्धभक्तहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, अन्यायमा परेको व्यक्तिको निम्ति तपाईँहरू सहयोग गर्नुहोस्, तपाईँ बोल्नुहोस्। म अहिले पनि मलाई ती भीम उपाध्यायले लेखेको त्यो पोस्ट यति मेरो रगत उम्लेको छ कि एउटा चमार केटो यस्तो निच शब्द एकदमै बौद्धिक भन्ने ठानेको थिएँ क्या मैले त। त्यस्ता तपाईँको त्यो घिन लाग्दो सोच, जनकजीले त पुरै नेपालै बेचेको जस्तो होइन, सिमाना नै बेचेको जस्तो तपाईँले त्यो ठान्नु भएको होला। तपाईँ एकदमै भ्रममा हुनुहुन्छ। तपाईँले जति दलितहरूलाई हेप्नुहुन्छ नि त्यति नै दलितहरू अझ माथि जानेछन्। तपाईँहरूले दलितहरूलाई जति कमजोर सोच्नुहुन्छ नि त्यति नै हामी बलियो हुनेछौँ। हामीहरूले बनाएको ती मठ मन्दिरहरूका घन्टीहरू बज्ने, ती मठ मन्दिरका पर्खालहरू पवित्र हुने, तर त्यही भित्र छिर्न नपाउने, यो कस्तो लज्जास्पद कुरा हो। एउटा गोर्खामा यस्तै रेल घटना भयो। मेरो नजिकै मान्छे, उहाँले विदेशीसँग सरसल्लाह गरेर उहाँले आफ्नै घरनिर उहाँले मन्दिर बनाउनु भयो, ताकि समाजको एक रुपियाँ पैसा पनि परेको छैन। तर जब उद्घाटन हुने बेला भयो, उहाँलाई त्यही उच्च जात भनाउँदाहरूले उहाँलाई के भन्नुभयो भने, अब मन्दिर त बन्यो, घन्टी पनि हालियो, अब भित्र जानलाई चाहिँ तपाईँ मिल्दैन है भनेर उहाँलाई एक किसिमले सामाजिक बहिष्कार गर्नुभयो। अनि उहाँले भन्नुभयो, हिजोसम्म त यो मन्दिरको घन्टी हाल्नको निम्ति मेरै पैसा युज भयो, जति पनि कर्मीहरूलाई दिनु पनि पैसा मैले दिएँ, मन्दिर निर्माण मैले गरेँ, अनि यो सबै कुरा शुद्ध भयो, र मैले भित्र गएर पूजा गर्दा चाहिँ किन अशुद्ध? तर उहाँ एक्लो भएको कारणले त्यो समाजले उहाँलाई स्वीकार गरेन। बाध्यतावश उहाँ भनेर उहाँ एकदमै डिप्रेसनमा जानुभयो।
तर पछि उहाँले सम्हालिनु भयो। अहिले उहाँले यदि म मान्छेकै आधारमा, म दलितकै आधारमा म मन्दिर छिर्न पाउँदिनँ भने म बरु क्रिस्चियन हुन्छु भनेर उहाँ अहिले क्रिस्चियन हुनुभएको छ। नेपालमा भन्छ नि किन क्रिस्चियन बढ्दो छ रे पैसाले डलरले, यो होइन। तपाईँहरूले यसरी नै हिन्दू धर्मभित्रको दलितहरूलाई तपाईँले हेप्नुहुन्छ, त्यही कारणले उहाँले आफ्नो स्वाभिमान बचाइराख्नलाई म पनि मान्छे हो, म पनि समाज जस्तै अरू जस्तै समान हो भन्ने भएर तपाईँहरूसँग द्वादश गर्नुभन्दा बरु म यो धर्म नै छोडिदिन्छु भनेर उहाँहरूले धर्म छोडेर सबै कुरा छोडेर उहाँहरू क्रिस्चियन हुनुभयो, मुस्लिम हुनुभयो। अनि उहाँहरूले के आरोप लगाइराख्नुहुन्छ भने जनकजीलाई यो क्रिस्चियन दलाली रे, होइन, चमार केटो रे। ए बाबा, उहाँ त हिन्दूको तपाईँहरूभन्दा एकदमै असल शाकाहारी, उहाँले न माछा मासु खान्छ न जाँडक्सी खानुहुन्छ, धर्मलाई एकदमै सम्मान गर्नुहुन्छ, भगवान्लाई एकदमै पुज्नुहुन्छ। त्यो व्यक्तिलाई तपाईँ ढेँडो बाँदरले त्यस्तो भन्न सुहाउँछ? तपाईँ बरु गोरुको मासु खान्छ होला तपाईँको अनुहार हेर्दा। तपाईँले के चाहिँ खान छोड्नु भएको छ ल भन्नुहोस्। जुन एउटा बिचरा हिन्दू धर्म एकदमै कठोर हिन्दू धर्म बिचरा, उहाँले न जाँडक्सी खानुहुन्छ न माछा मासु खानुहुन्छ, बिहान बिहान उठ्नुहुन्छ, पूजापाठ गर्नुहुन्छ, त्यो व्यक्तिलाई क्रिस्चियन दलालीको आरोप दिइरहेछ। म हुँ क्रिस्चियन, ल म क्रिस्चियन हुँ, मैले कुनै पनि धर्मलाई अहिलेसम्म विभेद गरेको छैन। हामी सबैभन्दा ठुलो कुरो त मानिस हो नि। तपाईँ मान्छे भएर बाँच्न जिउनु दिनुहोस् न। तपाईँ मान्छेलाई मान्छे जस्तो व्यवहार नगर्ने, तपाईँको धर्मभित्र अझै पनि त्यो विभेद राखिराख्ने हो भने सबै मान्छेले चेन्ज गर्छ नि। तपाईँलाई त्यही डलर प्यारो हुने अनि नेपालीले मानेको क्रिस्चियन धर्मलाई चाहिँ तपाईँलाई डलरै भन्ने। तपाईँ अमेरिका जान पाउने हो भने अहिले नेपाल सबै छोडेर जान्थ्यो ढेँडो। मान्छेलाई एउटा हेप्नेको सीमा हुन्छ, के कुरा मसला बनाउने के कुरा नबनाउने। अनि त्यो रातो पार्टी सेतो पार्टी क्या अझ के के नै गरेको जस्तो। ओहो ल बिहान बिहान हेर्छु त जनकजी देशद्रोही रे, जनकजी। एउटा दलितको बच्चालाई तपाईँले जति पेल्नुहुन्छ नि, अहिले त हामी एक दुईजना मात्र यसरी आवाज बनेका छौँ, भोलि समुदाय नै उल्टिन पर्यो भने नि तपाईँहरू भाग्ने पनि ठाउँ नपाउला। होसियार गर्नुहोस् है। तपाईँहरूले यदि हामीहरूले गल्ती गरेका छौँ भने तपाईँहरूले हामीलाई कारवाही गर्नुहोस्। हामी अहिले पनि गल्ती गरेको खण्डमा नेपालको कानुन अनुसार कारवाही भोग्न तयार छौँ, तर गल्ती नगरेको व्यक्तिलाई तपाईँहरूले यदि जबरजस्ती अपराधी जस्तो काम गर्नुहुन्छ भने हामी अझै विद्रोहमा उठ्नेछौँ। हामी सबै धर्मलाई सम्मान गर्छौँ। हामी सबैभन्दा ठुलो कुरा हामी नेपाली हौँ। हामीलाई नेपाली भएर बाँच्न दिनुहोस्, नेपाली भएर बाँच्न दिनुहोस्। नेपालको संविधान अनुसारको सबैलाई समान हक, बोल्न पाउनेको अधिकार, धर्म मान्न पाउने अधिकार, त्योमा तपाईँहरूले हामीलाई छोडिदिनुहोस्। हामी कसैलाई केही गर्दैनौँ, तर हामीलाई बोलेकै भरमा समाजलाई एउटा असल मार्गमा लानुपर्छ, सबै जाति समान हो भन्ने बोल्दा पनि तपाईँहरूले हामीलाई विभिन्न तवरले हामीलाई दुःख दिने काम गर्नुहुन्छ भने हामी अझै बोल्नेछौँ। कति दिन थुन्नुहुन्छ थुन्नुहोस्, हामी तयार छौँ, थुनिन तयार छौँ। एक होइन, दुई होइन, 100 होइन, 1000 होइन, हजारौँ हजारको बिचमा तपाईँले थुन्नुहुन्छ भने थुन्नुहोस्। म यही अनुरोध गर्न चाहन्छु। विशेष गरी आज हामी सफल भएका छौँ। एउटा अन्यायमा परेको व्यक्तिलाई दमन गर्ने अवस्था थिए, यिनीहरूले त वर्षौँसम्म सडाउने अवस्था थिए, तर उहाँलाई कानुन बमोजिम जसरी नेपालको संविधानले उहाँलाई स्वतन्त्र तरिकाले बोल्न पाउने अधिकार मार्फत जसरी अधिवक्ताज्यूहरूले छुटाएर ल्याउनु भएको छ, विशेष जनकजी लगायत जति पनि दलित अभियन्ताहरू, जति पनि मिडियाकर्मीहरू, जति पनि साँच्चीकै उहाँले गल्ती गरेको होइन, उहाँले चाहिँ एउटा समाजको भावनात्मक रूपमा प्रस्तुत मात्रै गरेको हो भन्ने जति पनि व्यक्तिहरूले उहाँलाई सपोर्ट गर्नुभयो अनि हामी आज यसरी सफल भएका छौँ। आउँदा दिनहरूमा पनि हामी विभिन्न अन्यायमा परेका व्यक्तिहरूको आवाज बन्नेछौँ। विशेष गरी श्रम संस्कृति पार्टीले अन्यायमा परेको व्यक्तिहरूको आवाज बोल्नेछ। देशको अहितको निम्ति गर्ने ती गद्दारहरूको निम्ति, त्यसको निम्ति बोल्नेछौँ। हामी असल नेपाली छोरो बन्नेछौँ। हामी नेपालको साँच्चीकै प्यारो छोरो, नेपाललाई रक्षा गर्ने छोरो, परिआएको खण्डमा देशको निम्ति पनि हरेक किसिमको बलिदान दिन तयार हुने छोरो हामी यो बन्नेछौँ भन्दै म श्रम संस्कृति पार्टीको कार्यकर्ताको हिसाबले र यसरी तपाईँहरूको बिचमा बोल्न पाउँदा म अत्यन्तै खुसी छु। अब आउँदा दिनमा पनि जनकजी जस्ता जति पनि अन्यायमा परेका व्यक्तिहरू छन् भने हामीहरूलाई सम्पर्क गर्नुहोस्, हामी खबरदारी गर्नेछौँ। हामी अन्तिम अवस्थासम्म पनि हामी लडिरहनेछौँ। जातकै आधारमा, धर्मकै आधारमा कुनै पनि व्यक्ति अन्यायमा नपरोस्। सानो जातले ठुलो जात बे गरेकै न्युमा कुनै पनि व्यक्ति मर्न नपरोस्। मन्दिर गएकै न्युमा कुनै पनि व्यक्तिले कुटाइ खान नपरोस्। सामाजिक समाजमा अपहेलित हुन नपरोस्। यो कुराको अब आउँदा दिनमा अझै चर्को रूपमा हामी आवाज भनेर बोल्नेछौँ। खगेन्द्रजी त बोल्न छोडिहाल्नुभयो, उहाँ त दलितै होइन जस्तो। मलाई त अझै त्यो खगेन्द्रजीको एउटा पनि पोस्ट नदेख्दा तपाईँ हिजोको दिनमा दलित खोइ भन्दै साङ्ला बाँडेर, साङ्ला घाँटीमा बाँधेर आफैलाई आफैलाई जेलमा बसेको जस्तो तालले तपाईँले जुन माइती घरमा गर्नुभएको थियो, हामी सबैले तपाईँलाई सहयोग गऱ्यौँ। तर आज एउटा दलितको बच्चा आफ्नो आवाज बोल्दै गर्दा हिरासतमा बस्नुपर्दा तपाईँको आवाज फुटेको नदेख्दा त तपाईँ त नक्कली, तपाईँ कुनै पनि ठाउँबाट परिचालित व्यक्ति जस्तो देखिन्छ। सिमानाको निम्ति तपाईँ बोल्नु त कहाँ हो कहाँ हो, दलितको आवाज बोल्नु त कहाँ हो कहाँ हो। अझै नेपालीले इन्डियाले खान रोजगार नदिएको भए नेपाली भोकै मर्थ्यो रे, तपाईँ मर्थ्यो होला, हामी मर्दैनौँ। हामी वीर गोर्खालीको छोराहरू हौँ, हामी गोर्खालीको छोराहरू, गोर्खालीको सन्तान हौँ। हामीलाई इन्डियाले नाकाबन्दी गरे पनि, चाइनाले नाकाबन्दी गरे पनि, हामी नेपालको पवित्र पानी खाएर भने पनि हामी बाँच्न सक्छौँ, तर हामी कसैको गुलामी हुन सक्दैनौँ। हामी आशा गर्थ्यौँ कि तपाईँले त दलितको मुद्दालाई बोल्ला, हाम्रो पनि एउटा दलितको माननीयज्यू हुनुहुन्छ। अब त योभन्दा पहिला दलितहरू सबै सुतेका थिए, अब त हाम्रो दलित पनि मन्त्री बन्ने लायकको जानुभएको छ भनेको त तपाईँ त मन्त्री त कुलङ्गर, झन् पहिलाको मन्त्रीहरूभन्दा पनि, पहिलाको दलित अभियन्ताहरूभन्दा पनि झन् कुलङ्गर भएर समाजलाई भड्काउने किसिमको दलित भन्न पनि नसुहाउने खालको क्या, त्यस्तो खालको भएर पो आयो त। तपाईँले हामीलाई कसरी सम्झिने ल भन्नुहोस् त? हुँदै नहुने उटपट्याङ उटपट्याङ कुरा गर्यो होइन, दलित दलित बिचमा ए यो सानो जात ठुलो जात भन्ने झन् भ्रम छलाइदियो, दलित भनेको यस्तै हो भन्ने बनायो। हामी चाहन्छौँ दलित भनेको समाजको सबैभन्दा ज्ञानी व्यक्ति, जसले जे भने पनि सहने व्यक्ति, समाजलाई असल तरिकाले अगाडि बढाउनुपर्छ भन्ने व्यक्ति, अनि ज्ञानको कुरामा, सिपको कुरामा सबैभन्दा पूर्ण भएको व्यक्ति नै दलित हो। दलितले के गर्न जानेको छैन ल भन्नुहोस् त? दलितले सुनको आकार दिन जानेको छ, दलितले काठको आकार दिन जानेको छ, दलितले फलामको आकार दिन जानेको छ, दलितले कपडाको आकार दिन जानेको छ। अनि त्यस्तो व्यक्ति चाहिँ अपमित हामी समाजमा चाहिँ जिउन नपाउने, समाजमा अरूले अरू जातिको जस्तो समान हुन नपाउने, अनि जसले अरूले कुट्ने गोद्ने अरूलाई हेप्ने त्यो चाहिँ नेता पाता कस्ने हो। अब यदि त्यस्तो गर्छ समाजलाई, ती व्यक्तिहरूले समाजलाई दलितहरूलाई हेप्छ भने हामी छोड्नेवाला छैनौँ। हामीसँग के छैन? हामीसँग सिप छ, हामी यो देशलाई प्रगतिको बाटोमा लान सक्छौँ। हामीसँग पढे लेखेका धेरै दलित व्यक्तिहरू छन्, तपाईँहरूले गर्दाखेरि विदेश जाने बाध्य छन्, तिनीहरूलाई खोजी खोजी ल्याएर नेपालमा रोजगार दिनुहोस् त। अरूले गर्ने भन्दा डबल काम ती व्यक्तिहरूले गर्नेछन्। दलितहरू जस्तो इमान्दार तपाईँले कहिले देख्नु भएको छ समाजमा? कति इमान्दार छन् दलितहरूले? हिजोसम्म जति तपाईँले जिउ हजुर गर्न लाउँदा पनि जहाँ भेट्यो दिनको 100 चोटि 500 चोटि पनि नमस्कार गर्ने को व्यक्तिहरू थिए? ती दलितहरू थिए। तपाईँहरूले अनुशासनमा राख्दाखेरि हरेक किसिमको अनुशासन मान्ने को थिए? ती दलितको बच्चाहरू थिए। अनि त्यसकै सन्तानलाई तपाईँ हेप्न खोज्ने, बोलेको आधारमा तपाईँले गर्नुहोस् भने अब ती जमाना गए। अब तपाईँहरू साँच्चीकै कम्पिटिसन गर्न चाहनुहुन्छ भने सिपमा आउनुहोस्। तपाईँ के कुरामा कम्पिटिसन गर्न चाहनुहुन्छ दलितहरूसँग? तपाईँहरू जस्तो गफ लाउने, तपाईँहरू जस्तो धाक लाउने, तपाईँहरू जस्तो चोक चोकमा बसेर मान्छे कुट्ने त्यो समुदायको मानिसहरू हुने हामीहरू होइनौँ। हामीहरू गाउँमा एउटै मात्र परिवार भए पनि सबैसँग मिलेर बस्ने दलित समुदायहरू छन्। तपाईँहरू जस्तो टोल टोल गुठे टोल बनाएर बस्ने हामी समुदायका होइनौँ। हामी हरेक गाउँमा एक घर दुई घर मात्र हुन्छौँ, बढी भए 5-10 घर हुन्छौँ।
तपाईँहरूले वर्षौँदेखि हेप्दा पनि चेप्दा पनि तपाईँको घरको आँगनमा टेक्दा पनि तपाईँले थिथिर र दुरदुर गर्दाखेरि हामीले सहेर बस्यौँ। अब हामी सहँदैनौँ। यदि कसैले त्यस्तो अन्याय गर्छ भने हामी आवाज बनेर बोल्नेछौँ। यदि अबको दिनमा म यही मार्फत भन्न चाहन्छु, यदि तपाईँहरूलाई कसैले स्कुलमा जाँदा हेप्छ, ए सानो जात भनेर ठुलो जात भनेर तपाईँहरूलाई हेप्छ भने त्यो कुराहरू तपाईँले प्रशासनलाई भन्नुहोस्। यदि प्रशासनले नै सुन्दैन भने तपाईँहरूले आफ्नो नजिकको अभिभावकलाई भन्नुहोस्। यदि अभिभावकले तपाईँलाई अझै दमन गर्छ भने अब त्यो कुरा हामी सामु आयौँ भने हामी जस्तो सुकै आवाज उठाउन पनि तयार छौँ। तपाईँको माननीयज्यूले नसुन्ला, तर हाम्रो पार्टी अर्थात् हामी समुदायले सुन्नेछ। म यो कुरा विशेष गरी आज यहाँ राखेँ। मैले राख्दै गर्दा कति दलितहरूले ज्यान गुमाएका छन्, कति दलितहरूले आफ्नो सन्तान गुमाएका छन्। त्यसै गरी हामी हेऱ्यौँ भने 46 पछिको बहुदलीय शासन आउँदा पनि त्यसमा दलितहरू नै अगाडि थिए। कति घरबारविहीन भए, कति राज्यको दमनमा परे, तर पनि कहिले पनि दलितहरूले गुनासो गरेनन्। 63-64को जनआन्दोलनमा, 62-63को जनआन्दोलनमा नि यसमा 10 वर्षसम्म दलितहरूले आफ्नो ज्यानको बाजी राखेर युद्धमा उभिएका थिए। हामीले हेऱ्यौँ भने त्यसमा सानो ती बालक बच्चालाई जुन पहिलो शहीदको रूपमा हामी हेर्न सक्छौँ। त्यसगरी हिजो राजा नेपालको एकीकरण गर्ने क्रममा पनि विष्णु नगरजीदेखि लिएर हरेक नेपालको अहिलेको यो राजनीतिक अवस्थासम्म आइपुग्दा यसमा दलित समुदायको ठुलो हात छ, यसमा कसैले नकार्न सक्दैन। तर अझै पनि किन दलित भन्दै राज्यले दोमन गर्छ? म विशेष गरी मैले हेरेँ उहाँ हिरासतमा हुँदै गर्दा एकदम ठुल्ठुला मिडियाहरूले जनक परियारको विषयलाई लिएर देशै बेचेको जस्तो अभिव्यक्तिहरू उहाँहरूले न्युज बनाएको मैले देखेँ। विशेष गरी भीम उपाध्याय, तपाईँले सिमाना मिचेको विषयमा अहिलेसम्म तपाईँको कलम चलेको छ। जसरी अहिलेको सरकारले सीमा विवादलाई नेपाललाई भाडा सुम्पिने तर्खर गरिरहँदाखेरि यसमा तपाईँको विचार के छ? एउटा सामान्य दलितको बच्चाले हिजोदेखि वर्षौँदेखि उहाँले समाजको निम्ति आवाज उठाउँदै गरेको हरेक कुरामा दलितहरूको ठुलो भूमिका छ, तर उहाँले आफूलाई अन्याय परेको विषयलाई यो चाहिँ अत्याचार भयो। यदि तपाईँले यस्तो गर्नुहुन्छ भने, तपाईँले अझै पनि हामीलाई दमन गर्नुहुन्छ भने तपाईँले बनाएका ती भौतिक संरचनाहरू हामी भत्काउन तयार छ भन्ने अभिव्यक्तिलाई तपाईँले यति ठुलो एकदमै देशै बेचेको जस्तो उहाँले न्युज लेख्नुभयो। भीम उपाध्यायलाई म विशेष अनुरोध गर्न चाहन्छु, तपाईँले गर्न खोजेको के? के दलित अब पनि सहेर बस्छ जस्तो तपाईँलाई लाग्छ? हामी 21औँ शताब्दीका जति पनि व्यक्तिहरू छौँ, हामी तपाईँको कामलाई सम्मान गर्छौँ, तपाईँको विचारलाई सम्मान गर्छौँ, तर तपाईँको जातलाई सम्मान गर्दैनौँ। जातकै आधारमा कोही ठुलो सानो हुँदैन, तर उसले गर्ने कामको आधारमा, उसले समाजलाई दिएको विचारको आधारमा, उसले यो समाजलाई के गर्दैछ, यदि समाजलाई घात गर्ने काम छ भने तपाईँ उपाध्याय नै किन नहोस्, तपाईँलाई हामी यो देशबाट घिसार्न तयार हुन्छौँ। त्यसै गरी हामी हेर्न सक्छौँ ज्ञानेन्द्र शाहीज्यू, विशेष गरी उहाँ कर्णालीकै हुनुहुन्छ। तपाईँलाई अहिले यही एउटा मन्दिर जलाउनुपर्छ भन्ने विषय तपाईँले देख्नुभयो? तपाईँले योभन्दा अगाडि विशेष गरी श्रीकृष्णको विषयमा तपाईँले कुनै दिन तपाईँको फेसबुक मार्फत तपाईँको भनाइमा त्यो अपराधीलाई कारवाही गर्नुपर्छ तपाईँले कहिले भन्नुभयो? सुजन विक चितवनको जुन घटना आफ्नो श्रीमती हस्पिटलमा सधैँ गएको श्रीमती हस्पिटलमा मृत्यु हुँदाखेरि उहाँले माइती घरमा आवाज उठाउँदा तपाईँको त्यसको निम्ति कहिले समर्थन तपाईँले गर्नुभयो? विशेष गरी ज्ञानेन्द्र बहादुर शाहीलाई म यही भन्न चाहन्छु, तपाईँ एउटा मन्दिर जलाउँछु भन्ने विषयलाई तपाईँले यत्रो कन्सल्टेन्सी गरेर तपाईँले उहाँलाई जेलै लानु पनि उहाँले त्यस्तो के अपराध गर्यो? हामी यो देशमा शान्ति चाहन्छौँ, तर देशको निम्ति यदि कसैले धावा बोल्छ, मेरो देशलाई यदि कसैले बेच्न खोज्छ, हाम्रो देशलाई यदि कसैले अन्यसँग गाप्न खोज्छ भने हामी बोल्न तयार छौँ। तर जातिको नाममा तपाईँहरूले अझै पनि तपाईँले विभेद गर्नुहुन्छ भने हामी त्यसको निम्ति खडा हुनेछौँ। हामी 60 लाख दलितहरू, जनजातिहरू, जति पनि आदिवासी व्यक्तिहरू छौँ, हामी कसैलाई पनि अन्याय हुन दिँदैनौँ। हामीले यही आवाज उठाउँदै आयौँ, विशेष गरी पत्रकार साथीहरूले अनि विभिन्न दलितका अगुवाजनहरूले, विशेष गरी बिन्दा परियार थापा उहाँले आवाज उठाउनुभयो। त्यसैगरी अरू निर्मल विकेदेखि लिएर हरेक ध्रुव सत्य परिवार उहाँहरूले जति पनि आवाज उठाउनुभयो, आज हामी सफल भयौँ। अधिवक्ता, विशेष गरी अधिवक्ताले उहाँले सरकार सामुन्ने उहाँले ठुलो रोल खेलेर जनकजीलाई सातौँ दिनमा हामी छुटाउन सफल भएका छौँ। अब आउँदा दिनमा कुनै पनि अभिव्यक्तिकै रूपमा थुनामा राख्छ भने त्यो व्यक्तिले किन त्यस्तो बोल्दैछ, सरकारले त्यसमा ध्यान जाओस्। विशेष गरी म श्रम संस्कृति पार्टीको एउटा जिल्ला श्रमदाता भएको कारणले पनि म मेरो पार्टीको तर्फबाट हामी कहिले पनि जातिको आधारमा विभेद गर्न दिँदैनौँ। यदि सरकारले यस्तो जातिको आधारमा विभेद गर्छ, धर्मको आधारमा विभेद गर्छ, धनको आधारमा, गरिबको आधारमा विभेद गर्छ भने श्रम संस्कृति पार्टी यसको निम्ति अगाडि खडा हुनेछ। जसरी हामी प्रतिपक्षमा बस्दै गर्दा यी आवाजहरू हामीले उठाएका छौँ। हिजो श्रीकृष्णको विकको आवाज पनि हामीले आफ्नो पार्टीको अध्यक्षज्यूलाई बुझाएका थियौँ। त्यसरी नै विभिन्न व्यक्तिहरूलाई अन्यायमा परेको बेलामा श्रम संस्कृति पार्टीको एउटा कार्यकर्ताको हिसाबले म दावाका साथ 60 करोड 60 लाख दलितहरूलाई तपाईँहरू ढुक्क हुनुहोस् भन्न म अनुरोध गर्न चाहन्छु। तपाईँको आवाज यदि कुनै पनि पार्टीले बोल्दैन भने श्रम संस्कृति पार्टीको हैसियतले हामी बोल्नेछौँ। जसरी हिजो 10 वर्ष जनयुद्धमा कमरेड प्रचण्डले हामीलाई यो अवस्थामा ल्याउनु भयो, तर उहाँ सुस्ताएको अवस्थामा यी नयाँ भनाउँदाहरू यदि तपाईँहरू दमन गर्न खोज्छ भने तपाईँहरू सोच्नुहोस्, तपाईँको आयु लामो छैन। तपाईँको आवाज साँच्चीकै ती विभेद गर्ने प्रति तपाईँहरूले खोज तलास गर्नुपर्ने कि आवाज बोलेकै भरमा कारवाही भोग्नुपर्ने? यदि तपाईँहरू कारवाही भोग्न अझै पनि आतुर हुनुहुन्छ भने कारवाही गर्नुहोस्, कतिजनालाई तपाईँहरू थुन्न सक्नुहुन्छ। अब आउँदा दिनमा आइन्दा कुनै पनि दलितको बच्चाले बोलेको भरमै, आफूलाई पीडा पोखाएको भरमै हिरासतमा लान तपाईँ चाहनुहुन्छ भने यसको जिम्मेवार फेरि आउने ठुलो जति पनि क्षति छ यसको जिम्मेवार ती सरकार पक्षले लिनुपर्छ। तपाईँहरूले त हामीहरूलाई प्रोत्साहन गर्ने होला नि त, तपाईँले ती पीडित दलितहरूलाई रोजगार दिनुपर्ने होला नि त, साँच्चैमा अन्याय परेका व्यक्तिहरूलाई अन्याय दिनुपर्ने होला नि त। यदि कोही पनि दलितहरू आफूलाई एकदम सानो महसुस गरिरहेको छ, समाजमा शिर ठाडो बनाएर हिँड्न पाएको छैन भने तपाईँले विभिन्न योजना ल्याएर, विभिन्न प्रोग्रामहरू ल्याएर तपाईँहरू पनि अरू समान समान हुनुहुन्छ। तपाईँहरू कहिले पनि आफूलाई कमजोर नसम्झाउनुहोस् भनेर तपाईँहरूले विभिन्न किसिमको प्रोग्राम ल्याउनु पर्ने होला नि त। तर त्यो गर्नु त कता हो कता, अझै बोलेको भरमै तपाईँहरूले अलिकति दलित अभियन्ताहरूलाई यसरी कारवाही गर्नुहुन्छ भने हामीले कसरी नयाँ नेपालको परिकल्पना गर्ने? अहिलेको समयमा सबैभन्दा ठुलो समस्या रोजगार भन्दा पनि हामी समाजमा कसरी बाँच्न पाउने, हामी मान्छे भएर कसरी हिँड्ने भन्ने कुरा भइरहेको छ। के यो 21औं शताब्दीमा पनि हामी जातकै आधारमा दबिनु पर्ने हो? म ज्ञानेन्द्र शाहीलाई फेरि पनि अनुरोध गर्न चाहन्छु, तपाईँले कमजोर नसोच्नुहोस्। जसरी तपाईँको त्यो घमण्ड छ नि, यो मन्दिरको कुरा, मस्जिदको कुरा, चर्चको कुरा ल्याएर तपाईँले मानिसलाई तोडफोड गर्न खोज्नु भएको छ नि, दबाउन खोज्नु भएको छ नि, तपाईँको त्यो यदि घमण्ड छ भने हामी एक भइसकेका छौँ। हामी अब तपाईँले सोचेको जस्तो कमजोर छैनौँ। हिजोको दिनमा तानाशाही जसरी बाटोमा हिँड्दा लौरो छोएको न्युमा, आँखा जुदाएको न्युमा जसरी तपाईँले कारवाही गर्नुहुन्थ्यो, अब त्यो अवस्था छैनौँ। तपाईँ यदि चाहनुहुन्छ भने भौतिकतामा बहस गर्नुहोस्, तपाईँ यदि चाहनुहुन्छ भने सिपमा बहस गर्नुहोस्, सिपमा तपाईँ कम्पिटिसन गर्नुहोस्। जति पनि दलितहरू भनेका नेपालको निम्ति पहिलादेखि नै एकदमै देशलाई समर्पित गर्ने, आफ्नो सिप देशको निम्ति खनाउने, जहिले पनि अरूलाई सहयोग गर्ने, अरूको निम्ति आफ्नो जीवन दिने व्यक्तिहरू हुन् दलितहरू भनेको। के तपाईँहरूले कहिले पनि अरूको निम्ति कुनै काम गर्नुभएको छ? जहिले पनि शोषण गर्ने, जहिले पनि हेप्ने, जहिले पनि चेप्ने, तपाईँको यो नैतिकतालाई अब हामी ठाडै अस्वीकार गर्नेछौँ। जसरी अहिलेको अवस्थामा भन्नुपर्दा रोजगार नभएको विषय छ, सीमा विवाद छ। हेर्नुहोस्, तपाईँमा यसमा ध्यान छ? तपाईँ जहिले पनि हेप्ने, जहिले पनि चेप्ने। म अनुरोध गर्न चाहन्छु, विशेष गरी धारा 18 मा हामीले हेऱ्यौँ भने समानताको हक, हामी समानसँग बाँच्न चाहन्छौँ। यो समाजलाई शान्ति रूपमा हामी अगाडि बढ्न चाहन्छौँ। यदि देशले परिआएको घडीमा, परिवर्तन चाहेको घडीमा जहिले पनि दलितहरू अग्रपन्थीमा छन्, अब पनि फेरि हुनेछन्। रवि लामिछानेज्यूलाई विशेष म यहीँबाट तपाईँको भनाइ पनि सुन्न चाहन्छु। जसरी हिजोको दिनमा तपाईँले दलितप्रति तपाईँले क्षमा माग्नुभयो, हामीले एकदमै अहिलेसम्म ठुलो गल्ती गरेका रहेछौँ, दलित समुदायले हामीलाई क्षमा दिनुहोस्, हामीले गल्ती गरेका रहेछौँ भनेर तपाईँले रोस्टमबाट भन्नुभयो। के साँच्चीकै तपाईँले यो जनक परियार विशेष गरी उहाँ हिरासतमा हुँदा विभिन्न मिडियाहरूले, ठुल्ठुला मिडियाहरूले, रातो पार्टी सेतो पार्टीहरूले हालेको न्युजलाई तपाईँले कहिले देख्नु भएन? नमस्ते सम्पूर्ण मिडियाकर्मीहरू, र विशेष गरी आज एक हप्ताको बसाइपछि, हिरासतको बसाइपछि जनक परियार छुटेको उपलक्ष्यमा संवाद डवालीमा केही दिन अगाडि उहाँले दलितको पीडा बोल्दै गर्दा जुन हिन्दू साथीहरूलाई चोट पुर्याएको भनेर जुन सरकारले उहाँमा कानुनी प्रक्रिया लगाएर जुन कारवाही गर्ने जुन दुस्साहस गर्यो, यसमा एउटा दलित भएकै कारणले, एउटा नेपालमा हेपेको जातिको छोरा भएकै कारणले, एउटा कर्णालीको छोरा भएकै कारणले उहाँलाई चाहिँ 7 दिनसम्म हिरासतमा राखेको घटना हामीहरूलाई पच्चै भएन। विशेष गरी अहिले हामी धर्मनिरपेक्ष, नेपालमा धर्मनिरपेक्ष छ। हामी जुनसुकै धर्म मान्न पनि नेपालमा पाउँछौँ, तर धर्म मान्न पाउने भन्दैमा अरूको धर्ममाथि आवाह बोल्न चाहिँ पाइँदैन। तसर्थ उहाँले विशेष गरी श्रीकृष्णको घटनालाई उहाँले जोडेर यदि हामी मन्दिर छिरेकै भरमा, यदि कुनै जातिलाई बिहे गरेकै भरमा हामी दलितको छोराछोरी मारिनुपर्छ भने हामी ती कुरा हाम्रो निम्ति सही छैन। हामी विद्रोहमा पनि उठ्न सक्छौँ। त्यसको निम्ति परिआयो भने हामीले मान्ने जति पनि चिजहरूलाई हामी त्याग्नेछौँ भन्ने विषय उहाँले उठाउनु भएको थियो। मेरो यही तपाईँहरू सामुन्ने मेरो यही भनाइ छ कि अब भौतिक संरचना भत्काउने होइन कि हामीले उहाँहरूले दलितप्रति हेर्ने नजर भत्काउनु पर्नेछ। र यदि दलित भनेर अझै पनि हेप्छ, मन्दिर छिरेकै भरमा ती बालबच्चाले कुटाइ खानुपर्छ अनि अन्तर्जातीय बिहे गरेकै भरमा ती दलितको छोराछोरी मारिनुपर्छ भने जसले यो कदम चाल्छ अब हामी भौतिक आक्रमणमा पनि उभिनेछौँ। हामी हिजो बोलीमा मात्र थियौँ। विशेष गरी 60 लाख दलित माथि सरकारले यो दमन गरेको कुरा हामीलाई सही छैन। प्रजातन्त्र ल्याउँदै गर्दा 2007 सालमा जसरी दलित समुदायले नेपालमा परिवर्तनको निम्ति हरेक दलितले आफ्नो कुर्बानी दिएको छ,